का सभापतिज्यू, कार्यक्रममा आतिथ्य आसन ग्रहण गरिरहनुभएका यसै क्षेत्रभित्रका, यसै क्षेत्रका, यसै गाउँका, यसै छेरोफेरोभित्रका शिक्षा प्रेमी, समाजसेवी सम्पूर्ण मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यालय व्यवस्थापन समिति परिवार, विद्यालय परिवार, साथै यो मेरै छिमेकी गाउँ साबिक गोला गाउँ विकास समितिका सबै आदरणीय मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो 59औं वार्षिक उत्सवका अवसरमा निमन्त्रणा गरेर एउटा विशेष आतिथ्य जुन प्रदान गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। विगतका वार्षिक उत्सवहरूमा यसै गरी बोलाउनु पनि भएको थियो, सम्मान दिनुभएको थियो, यसका लागि सदैव आभारी छु। र समय अभावका कारणले म एउटा यहाँहरूको चाहिँ जुन एउटा कार्यक्रमको सूचीलाई नाघेर अगाडि म बोल्न अगाडि आइरहेको, म अगाडि उभिएको छु, यसका लागि क्षमा चाहन्छु। उपस्थित सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भाइ बहिनीहरू, हामीले अघि सुरुवातमै स्वागत मन्तव्यकै क्रममा अत्यन्त मर्मस्पर्शी हामीले कविता सुन्न पायौँ। स्वाभाविक छ, यो उज्यालो विगतको इतिहास बोकेको गोला, गोलाको जनता मावि र गोलाको सेरोफेरो जुन विद्यालय हामी जन्मनुभन्दा पहिले नै स्थापना भएको विद्यालय हो र अहिलेको चाहिँ वर्तमान समयमा, वर्तमान परिस्थितिमा यसले भोग्नु परेका विभिन्न समस्याहरूका विषयमा कविताका माध्यमबाट पनि जुन प्रस्तुत गर्नुभएको छ, यसका लागि हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। हाम्रो मन छोएको छ, मुटु छोएको छ र यो विद्यालयलाई विगतको इतिहास, उज्यालो इतिहास जस्तै यो वर्तमानमा हामी केही अल्मलिएका हौँला र उज्यालो भविष्य बनाउनका लागि पनि तपाईँहरू सँगसँगै म पनि सदैव साथमा रहनेछु भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न म चाहन्छु। र यो विद्यालय सामुदायिक विद्यालय हो। हाम्रो समुदायमा अत्यन्त न्यून आर्थिक आय स्रोत भएका चाहिँ किसानहरूको बाहुल्यता हुन्छ र यसै समुदायको आधारमा चल्ने विद्यालय निश्चित रूपमा पनि आर्थिक स्रोत, साधन स्रोतका हिसाबबाट धेरै समस्याहरू चाहिँ झेल्नु परिरहेको पनि हुन्छ। र पनि यो गोला मावि अर्थात् जनता मावि गोलालाई अगाडि भनौँ न उज्यालो भविष्यतर्फ अगाडि लैजानका लागि अहोरात्र अथक परिश्रम गर्नुहुने विद्यालयका सबै गुरुवर्ग, शिक्षक परिवार साथीहरू, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी यो साबिक गोला गाउँ विकास समिति, मलाई त चाहिँ साबिक गोला नै भन्न मन लागिरहन्छ। नयाँ नाम गेरुवा गाउँपालिका वार्ड नम्बर 4 होला, तर पनि गोला गोला भनिरहन मन लाग्छ, किनभने हामीले हाम्रो बालापन त्यही गोलाका नामले हामीले बितायौँ। हामीले यही गोलाको सेरोफेरोमा हामी खेलेरै बितायौँ। त्यस कारणले पनि गोला नाम प्यारो लाग्छ। त्यस कारणले मलाई यहाँ के पनि भन्न मन लाग्छ भने सबै आज यहाँ उपस्थित हुनुहुने सबै यो गोला, यो जनता मावि गोलालाई आफ्ना तर्फबाट यथाशक्य सहयोग गर्नुहुने, यथाशक्य चाहिँ मतलब यसलाई चाहिँ आफ्नो तर्फबाट भूमिका, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के पनि भन्न चाहन्छु भने आउनुहोस्, हामी सँगै अगाडि बढौँ। आउनुहोस्, हातमा हातो हातैमालो गर्दै हामी अगाडि बढौँ। यो हाम्रै समुदायमा आधारित विद्यालय हो। त्यो कुनै नाफामा आधारित त्यो नाफामूलक विद्यालय पनि होइन। हाम्रै समुदायका दाजुभाइहरूको चाहिँ योगदानबाट अगाडि बढ्ने विद्यालय हो। त्यस कारणले पनि म के पनि भन्न चाहन्छु भने विद्यालयले जस्तो चाहिँ हाम्रै समुदायका चाहिँ दाजुभाइहरूको एउटा अलि व्यवस्था अलि चाहिँ चासो नराखेको जस्तो त्यो खालको व्यवहार बोकेको चाहिँ त्यो खालको चाहिँ भावना पनि हामीले कविताबाट सुन्न पायौँ। निश्चित रूपमा जो विद्यालयलाई अगाडि बढाउनका लागि विद्यालय परिवारका साथसाथै जो रात दिन लागिरहनु भएको छ, त्यसै गरी अभिभावक दाजुभाइ तथा दिदीबहिनीहरू पनि त्यत्तिकै चासो लिएर लागिरहनु पर्ने हुन्छ। त्यसको साथसाथै आउँदा दिनमा पनि यहाँहरूसँगै साथमा रहने बाचा र कबुल गर्दै आजको यो कार्यक्रममा मलाई जुन एउटा स्नेह, जुन एउटा सम्मान चाहिँ एउटा दर्शाउनु भएको छ, जुन सम्मान प्रदान गर्नुभएको छ, त्यसका लागि म जनता मावि गोला परिवार र विद्यालय व्यवस्थापन समिति परिवार, विशेष गरी अध्यक्षजी, त्यसै गरी जो के अरे साबिक गोला गाउँ विकास समितिका चाहिँ सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैलाई हार्दिक धन्यवाद दिँदै आफ्ना भनाइ यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। धन्यवाद।